होटल छोडेर हिजो हामी बेलुका के गरियो भने त्यहाँ एकजना हाम्रो डाक्टर दाई हुनुहुन्छ, उहाँको घरमा बस्यौँ के, पाहुना लाग्यो, राम्ररी नै बित्यो हेर्नुहोस् होइन, अब सुतेपछि राम्ररी नै बित्छ। केदार अधिकारी हो, म अहिले स्रोत व्यवस्थापन विभागको केन्द्रीय सदस्य हो, मोरङ 3बाट प्रतिनिधि गर्छु। 3 दिनको लागि तोकिएको 5-6 दिन लाग्नु त्यति राम्रो कुरा होइन होइन। हामी पनि 6 गतेदेखि नै यहाँ आएर बसिरहेका छौँ हेर्नुहोस् होइन। 3 दिनको समयको लागि लुगा ल्याएको हुन्छ, स्रोत व्यवस्थापनको कुरा त्यही हो, आर्थिक अवस्थाको कुराहरू हुन्छन् होइन। यो लम्बिनु चाहिँ तपाईँको राम्रो होइन होइन, कुनै कष्ट पनि राम्रो होइन। व्यक्तिगत कुरा अब त्यही तपाईँलाई अघि भनिसकेँ होइन, भनेको बेला नुहाउन पाइँदैन, भनेको बेला सुत्न पाइँदैन, चुनाव भन्ने हुन्छ, रातभरि बसिन्छ होइन। अब यति बजे 10 बजे कार्य इलेक्सन, अब आजको दोस्रो चरणको इलेक्सन पनि हिजो 10-11 बजे सुरु हुन्छ भन्ने हामीलाई अपेक्षा थियो। हामीले गाडीमा सबै हाम्रो झोलाहरू ल्याएर राखेको छ क्या, इलेक्सन दिनै घर लागिहाल्ने भन्ने सोच थियो।
होटल छोडिसक्नुभयो?
त्यो होटल छोडिसक्यौँ। होटल छोडेर हिजो हामी बेलुका के गरियो भने त्यहाँ एकजना हाम्रो डाक्टर दाई हुनुहुन्छ, उहाँको घरमा बस्यौँ के। अब के भयो भने अब 10 बजे चुनाव हुन्छ, 11 बजेदेखि नै लाग्ने भनेर गाडीमा सबै झोलासोला हाल्यो। लास्टमा गएर त्यहाँ किन होटल छोडेपछि राति होटल पनि पाउने सम्भावना कमै हुन्छ।
रात कसरी बिताउनु भयो त?
अब रात त अब पाहुना लाग्यो, राम्ररी नै बित्यो हेर्नुहोस् होइन, अब सुतेपछि राम्ररी नै बित्छ। तर अब त्यही हो, अन्यलता भन्ने रहिरहन्छ, कहाँ बस्ने के गर्ने होइन भन्ने अन्यलता चाहिँ रहि नै रहँदो रहेछ। एकदम नेतृत्वलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने यो हेर्नुहोस्, कुनै पनि कुराहरू गर्दाखेरि पर्फेक्ट तरिकाले काम गरौँ, हामीले सेड्युल अनुसार काम गरौँ। सेड्युल अनुसार काम गऱ्यो भने कसैलाई पनि होइन, हामी सहभागीलाईदेखि लिएर तपाईँहरूको पत्रकारलाई पनि त समस्या भयो होला। रिपोर्टिङको लागि तपाईँले जहिले आउनुपर्ने हुन्छ, कुनै पनि समयको विषयको कुरा गर्नलाई यति बजे तपाईँले पनि अब तपाईँको मिडिया मार्फत जनतालाई जानकारी गराएको हुन्छ कि यति बजेदेखि चुनाव सुरु हुन्छ, यति बजे काउन्टिङ हुन्छ, यति बजे त्यसको निर्वाचनको रिजल्ट आउँछ भनेर भन्नुभएको हुन्छ। तर तपाईँहरू पनि गलत साबित भइरहनु भएको छ क्या। त्यसको लागि निर्वाचनको यो आयोजक अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वमा रहने साथीहरूलाई म के आग्रह गर्न पनि चाहन्छु भने सेड्युल बनाएपछि सेड्युलमा तलमाथि नहोस् के। हामी डिजिटलाइजमा को युगमा प्रवेश गरेका छौँ। अब हाम्रो पुरानै शैली छ क्या, यो कुराबाट चाहिँ हामी दुःखी छौँ।